आशीर्वाद हेर्नु, जम्मै आफ्नो शिर उठाउँदै के।
बोल्नु पाइयो, बोल्नु पाउँदाखेरि हामीले खुसी मान्नुपर्ने छ। यसमा पनि हामी एउटा पुर्खा छौँ र सबैले पुर्खा बोलिदिनु पर्यो, यसो भनिदिनु पर्यो भनेर तपाईँले सबैले समर्थन दिनुहुन्छ र पो हामी पनि बोल्नु यसमा पनि हामीलाई खुसी लाग्छ।
अझै 1000 बाँकी छ।
र नबी चाहिँ अझ भने, ए, केदार, जान्न चाहिँ बोल्नु है त है।
निना त
भने अब नबी चाहिँ
बिर्सेर दिएन? ओ बिर्सु। खोइ।
नातिको एउटा बर्थडे, भएपट्टि जन्मदिनको लागि
खोइ, कहाँ छ बिर्सेर?
खुसीले मनाउनु भयो। हामी सबैजना उहाँले निमन्त्रण गर्नुभएको अनुसार हामी सबैले जमघट भएको छौँ, आएको छौँ, खाएको छौँ। यसमा उहाँको एउटा मनसाय अनुसारले दिनुभएको कुरा अनुसार हामीले
कति बजी गयो? ऊ कामिला दिदी।
भन्दैन थियो। तर तपाईँले सम्झिहाल्नुभयो, नुहामी त हुनुहुँदो रहेछ, उहाँले सम्झिनुभयो। यसको लागि हामीले पनि जानी नजानी आएको मित्रलाई पुऱ्याइदिने भन्ने हाम्रो मन, भर्दैन भन्ने मन। जति सकिँदैसम्म चाहिँ हामीले र हुनाले अब यसमा हाम्रो नातिको लागि अथवा छोराको लागि जन्मदिनको लागि एउटा खुसियाली मानिएको, एउटा भोलि मानिएकोमा कसैको हाम्रो सेक पनि लाग्दैन, भर पनि लाग्दैन। जुन तपाईँहरूले दिनुभएको, तपाईँले निम्ताउनु भएको हामीले
आज के नभए चाहिँ एकछिन तिमीले यो छिटो।
र तपाईँले यसरी दिनुभएकोमा यसरी सम्झिने पुऱ्यायौँ। यसमा हाम्रो कुनै मन दुखाउ छैन। तपाईँले के पनि भन्नु भएको छैन। अब जस्तो हामी आज आएको छौँ। हामी खुसी नै छौँ। हामीले यो र तपाईँले जति निम्ताउनु भएको हामीले बाँडी चुडी आएको मित्रलाई र यसमा हामी एकदम खुसी छौँ। हाम्रो नातिको लागि जुन हाम्रो छोरा बुहारीले चिताउनु भएको थियो, बहुतै राम्रो पुगोस्। उहाँले चिताएको काम अझै पनि पुग्दै जाओस्। हाम्रो नाति एकदम दीर्घायु भएर बसुन्, कसको कसैले पनि शक्ति
देऊ न त्यो उति चाहिँ।
शक्ति दिउन्, आयु देऊन्। र जसले पनि हाम्रो छोरा बुहारी पनि आउन्, हाम्रो नाति एकदम दीर्घायु, एकदम मान्ने गुन्ने होस्, एकदम विद्यार्थी माथि र धारमा एकदम वृद्धि भएर जाउन्, नाम चलाउने, नाम कमाउनेवाला हौन् भन्ने यति भन्दै सबैजनालाई मैले यति।
ल, ताली।